विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रम गण्डकी सरोकारमा बाल सुधार केन्द्र सराङकोटका प्रधानाध्यापक विष्णुहरि तिमिल्सिनासँगको कुराकानी र प्रदेश गतिविधिहरू सुनाउनेछौ। बाल बालिकाहरूलाई बाल सुधार केन्द्रमा के कस्तो सेवा सुविधाहरू प्रदान गरिएको छ र बाल बालिकाको अवस्था कस्तो छ, यिनै विषयसँग केन्द्रित रहेर बाल सुधार केन्द्र सराङकोटका प्रधानाध्यापक विष्णुहरि तिमिल्सिनासँग सहकर्मी सविता तिमिल्सिनाले गर्नुभएको कुराकानी अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौ।
सर्वप्रथम त यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
पछिल्लो समय बालबालिकाहरूले विभिन्न किसिमका शिक्षाहरू लिँदै आइरहेका छन्। सामुदायिक विद्यालयहरूबाट पनि शिक्षा प्राप्त गर्छन्, संस्थागत विद्यालयहरूबाट पनि शिक्षा लिने क्रम जारी नै छ, त्यस्तै गरी गुरुकुलबाट पनि शिक्षा लिइरहेका छन् भने यो बाल सुधार माध्यमिक विद्यालय एउटा छुट्टै मोडलको विद्यालय हो होइन।
हजुर,
यहाँबाट पनि यहाँहरूले बालबालिकाको हित प्रवर्धनका लागि उहाँहरूलाई शिक्षा दिइराख्नु भएको छ होइन। वास्तवमा यो बाल सुधार माध्यमिक विद्यालयको उद्देश्य चाहिँ के हो?
बाल सुधार माध्यमिक विद्यालयको उद्देश्य, प्राइम उद्देश्य त शिक्षा दिनु नै हो र बाल सुधार माध्यमिक विद्यालय के हो भनेर बुझ्न यसको अलिकति पछाडि फर्केर नै हेर्नुपर्ने हुन्छ। नेपालको संविधान र नेपालका कानुनहरूमा व्याख्या र उल्लेख गरे अनुसार केही विद्यार्थीहरू जो बाल बिजाइमा परेका छन्, कानुनी शब्द आधारले चाहिँ अब उनीहरू नेपाल सरकारले तोकिदिएका नियम कानुनको ब्रिचिङ, ल ब्रेकिङ गरेको कारणले नेपाल प्रहरीले अनुसन्धान गरेर त्यो चाहिँ दोषी ठहरिएका अथवा सुधार गर्नुपर्ने देखिएका बच्चाहरूलाई, बालकहरूलाई, बालिकाहरूलाई नेपाल सरकारले आफ्नो व्यवस्थापनमा लिने गर्छ।
हजुर
उनीहरूलाई नेपाल सरकारले आफ्नो तर्फबाट के कति गर्न सकिन्छ भन्ने कुरालाई बाल गृहहरू सञ्चालन हुनेछन् भन्ने कानुनी आधारलाई लिएर गृह मन्त्रालयसँग एउटा संस्था छ नेपालभरि काम गरेको, USEP Nepal, under privilege children education programme Nepal भन्ने एउटा संस्था छ।
हजुर हजुर
उक्त संस्थाले नेपालको गृह मन्त्रालयसँग सम्झौता गरेर बालबालिकाहरू जिम्मा लिएर पठन पाठन लगायत कुराहरूमा सहभागी गराउने सम्झौता भएको थियो। त्यसको आधारले यस्ता बाल सुधार गृहहरू चलिरहेका छन् र पछिल्लो चरणमा नेपाल सरकार स्वयंले आफ्नै मातहतका कर्मचारी सहितले यस्ता 5वटा बाल सुधार गृहहरू नेपाल अधिराज्यभरि सञ्चालनमा रहेका छन् र युसेप नेपालले नेपाल सरकारले स्वतः आफैले सञ्चालन गर्नुभन्दा अगाडि उसले जिम्मा लिने विभिन्न परिवारिक नहुने बेलामा सम्झौता बमोजिम युसेप नेपालले नेपालभरि 4वटा यस्ता गृहहरू सञ्चालन गरेको छ र यी गृहहरूमा कारागार कानुन अनुसारको अनुदान प्राप्त गर्ने गरी बालक र बालिकाहरू त्यहाँ रहेका हुन्छन्।
हजुर हजुर
ती बालबालिकाहरूलाई शिक्षा समेतको पहुँचको सुनिश्चितता गर्नको निमित्त विद्यालयहरू पनि स्थापित भएका छन् र बाल सुधार गृहहरूमा विद्यालयहरू पनि रहेका छन् र यसको प्राइम लक्ष्य भनेको बालबालिकाहरूलाई उनीहरूको आचरण व्यवहार सुधार गर्ने, सहयोग गर्ने, उनीहरूलाई मनोवैज्ञानिक उपचार गर्ने, शैक्षिक सुविधाहरू उपलब्ध गराउने, आवास लगायतको व्यवस्थाहरू उपलब्ध गराउने र उनीहरूबाट अरू व्यक्तिहरूलाई सुरक्षित राख्ने मनसायले स्थापित भएका यस्ता बाल सुधार गृहहरूमा सञ्चालित विद्यालय भन्नु पर्यो।
हजुर हजुर। नेपालभरिमा 5वटा छ भन्नुभयो।
नेपाल सरकारले सञ्चालन गरेका पछिल्ला 5वटा र युसेप नेपालले सञ्चालन गरिरहेका 4वटा।
अनि 5वटा। हजुर
गण्डकी प्रदेशमा यो एउटा छ। यो प्रादेशिक व्यवस्था सुरु भएपछि प्रादेशिक अवधारणा अनुसार रहेका छन् यिनीहरू। गण्डकी प्रदेशमा पोखरामा रहेको छ, पोखरा वडा नम्बर 18मा सराङकोटमा रहेको छ, त्यस्तै गरी भक्तपुरमा रहेको छ, त्यस्तै गरी नेपालगञ्जमा र विराटनगरमा रहेका छन्।
हजुर कोट। हजुर कुनै बालबालिकाले कसुर गरे भने उनीहरूलाई चाहिँ थुनामा नराखिकन शिक्षा दिने।
त्यो 18 वर्षभन्दा कम भएका उनीहरूलाई बालबालिका सम्बन्धी नेपाल सरकारले गरेका जुन सन्धि सम्झौताहरू छन् त्यसले बाल अधिकारको नियम आकर्षित हुने भएको हुनाले उनीहरूलाई कारागारमा राख्न नमिल्ने, उनीहरूलाई सीमित र निश्चित सुविधाहरू उपलब्ध गराउनु पर्ने सरकारको जुन दायित्व छ त्यो दायित्व पूरा गर्नको निमित्त उनीहरूलाई छुट्टै बाल सुधार गृहहरू सञ्चालन गरेर त्यसमा अन्य व्यवस्थापनहरू गर्ने व्यवस्था रहेको छ।
हजुर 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 हजुर। बाल सुधार गृहमा चाहिँ हाल चाहिँ कतिजना बाल बालिकाहरू अध्ययनरत हुनुहुन्छ?
संस्थापन क्यापासिटी 50 जनाको भनेर तोकिएको छ र उसलाई पुग्ने सबै सराउन्डिङहरू र अहिले तत्काल चाहिँ 111 जना बालकहरू रहेका छन्।
हजुर हजुर, 111 जना
यहाँ बालकहरू मात्रै रहेका छन्। नेपालगञ्जमा यस्तै गरी अरू विराटमा बालकहरू छन् र बालिकाहरू युसेफ नेपालको यो भक्तपुर।
बालिकाहरू पनि हुनुहुन्छ। उहाँहरूको आचरण व्यवहारहरू जुन हुन्छ नि, बालबालिकाहरूमा परिवर्तन आएको पाउनुहुन्छ?
परिवर्तन आउँछ, सकारात्मक परिवर्तनहरू आउँछ।
हजुर।
अहिलेको समुदायमा जे जसरी हुर्किरहेका छन्, कतिपय शिक्षित समुदायमा हुर्किरहेका छन्, केही सरकारले नदेखेका अथवा शैक्षिक संस्थाहरूले नदेखेका, सामाजिक संस्थाहरूले नदेखेका त्यस्ता क्षेत्रहरू पनि छन् जहाँ बालबालिकाहरूले आफ्ना बाल अधिकारहरू प्राप्त गरिरहेका छैनन्।
वञ्चितीकरणमा।
त्यहाँ राम्रो प्यारेन्टिङ छैन, त्यहाँ राम्रो समुदाय छैन, सिकाइ छैन। उनीहरू 8-10 वर्षमा उनीहरूको आफै कुनै बालक चाहिँ आपराधिक मानसिकता लिएर जन्मेको हुँदैन। उनीहरूलाई त्यो समुदाय र घर परिवारको त्यो लालन पालन के कसरी गरेको छ त्यसमा उनीहरू चाहिँ नगर्नुपर्ने काम भनेर तोकिएका कामहरू गरेको त्यस्ता बाल बालिकाहरूलाई प्राथमिक चरण त उनीहरूलाई चाहिँ आचरण नियमन, आचरण अनुशासन नै प्राथमिक कुरा हुन्छ र साथसाथमा शिक्षा र अन्य स्वास्थ्य लगायतका कुराहरू,
हजुर, काम गरेको। हजुर, कुराहरू हुन्छ, शारीरिक व्यायामहरूको कुराहरू, हजुर, असल आचरणका कुराहरू हुने भयो होइन।
शारीरिक व्यायामहरू हुने भयो, नियमित योगा आचरणका कुरा भए, योगा भए।
अनि अब जस्तै यो बाल सुधार गृहमा होइन, बालबालिकाहरूको पनि एउटा निश्चित उमेर हुन्छ होला, कतिदेखि कति उमेरसम्मको बालबालिकाहरू चाहिँ आउनुहुन्छ त?
त्यहाँ अधिकतम त 18 वर्ष नपुगेको, 18 वर्ष चाहिँ पुग्न कम्तीमा एक दिन बाँकी रहेको सम्म र न्यूनतम चाहिँ अब करिब 10 वर्ष 11-12 वर्षसम्म त स्थानीय पालिकाहरूलाई दिइएको अधिकार अथवा एउटा नियमन न्यायिक समिति भन्ने हुन्छ पालिकाहरूमा, वडाहरूमा व्यवस्थापन गर्छ र 10-12 वर्षभन्दा माथिको बच्चाहरू चाहिँ बाल बालिकाहरू आउँछन्।
हजुर, हजुर हजुर हजुर, 10-12 वर्षदेखि 18 वर्षभित्रको होइन। उहाँहरूको एक खालको मनमा अलिकति सुरुको दिनमा आउँदाखेरि अलिकति विक्षिप्तता जस्तो पनि अनुभव हुन्छ होला होइन। यसको लागि चाहिँ यहाँहरूले परामर्शको पनि व्यवस्था गर्नुभएको होला। सुरुमा आउँदा र यहाँ अध्ययन गर्दै जाने क्रममा कतिको सुधार भएको पाउनु भएको छ?
उनीहरूमा राम्रो सुधार हुन्छ, उनीहरू सामाजिकरणका अभ्यासहरू भइसकेको हुन्छ। त्यहाँ चाहिँ क्लब हुन्छ, विभिन्न टिमहरू हुन्छ, टिम वर्क गर्न उनीहरू सहभागी हुने अभ्यासले गर्दा सिकेका हुन्छन्।
हजुर
र सुरुमा आउने बेलामा प्रहरी सुरक्षाकर्मी थ्रु आउने भएको हुनाले सानो बालकहरू 12 वर्ष, 14 वर्षको, 15 वर्षको बालक बालिकाहरू प्रहरी थ्रु आउने भएको हुनाले उनीहरू त्रसित त अवश्य हुन्छन्।
हजुर, सुरु
कहाँ जाने होला, के हुने होला, यो नियम कानुनले मलाई कस्तो असर पार्ने होला, अब उनीहरूले जति बुझ्छन् त्योभन्दा बढी त्रसित महसुस गर्छौँ र उनीहरूलाई चाहिँ हामी तुरुन्तै नै आवश्यक परामर्श उपलब्ध गराउँछौँ र उनीहरूको अब मानसिक अवस्था बुझेर त्यही अनुसारको व्यवहार गर्नको निमित्त नियुक्त मनोविमर्शकर्ता हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले नियमित रूपले र आवश्यकता परेदेखि आवधिक रूपले त्यो परामर्शको सेवा नियमित रूपले नै सञ्चालन भएको हुन्छ।
हजुर। अहिलेसम्ममा होइन, यहाँको अनुभवले, यहाँले देख्नुभएको भोग्नुभएको बालबालिकासँग नजिक रहेर काम गरेको आधारमा होइन, के कस्ता आपराधिक क्रियाकलापमा संलग्न बालबालिकाहरू धेरै त्यहाँ आउनुभएको पाउनु भएको छ त?
यो अपराधमा संलग्न भए नभएको भन्ने कुराको पुष्टि त अदालतले गर्ने कुरा हुन्छ।
हजुर
हामीसँग आएका बालकहरू अधिकांश त हाम्रो सोचाइभन्दा त्यो बाहिर जाने गरी तथ्याङ्क देखिन्छ र त्यो
हजुर हजुर,
जबरजस्ती करणीको आवश्यकताभन्दा बढी नै जस्तो चाहिँ भनौँ त्यो भयावह अवस्था अब यो देखिन्छ भने राज्यभरिमा यो अवस्था त गम्भीर रूपले चाहिँ गएको छ भन्ने देखिन्छ।
एकदम
तर त्यसमा केही कानुनी अथवा अरू के छ त्यहाँ बीचमा ल्याप्सेसहरू देखिएको छ। जस्तो उमेर पुगेको छैन, विवाहलाई तोकिएको वर्ष पुगेको छैन, उसले विवाह गरेको छ, उसको श्रीमान श्रीमती घरमै मिलेर बसेको छ, उसको चाहिँ माइततर्फ अथवा भनौँ ससुरालतर्फ घरतर्फ दुवै सामान्य अवस्थामै रहेका छन्, तर विवाह उमेर पुगेको छैन।
हजुर हजुर हजुर
भोलि 5 वर्ष, 3 वर्ष, 10 वर्षपछि कसैलाई अब केही मानसिकता राखेर उसलाई चाहिँ जबरजस्ती करणी राखिदिन्छ र नेपाल सरकारको जुन अहिले कानुनी व्यवस्थाले जबरजस्ती करणी भनेर त्यसको फैसला गरिदिन्छ।
हजुर। सहमतिमै भए पनि
सहमतिमा भएको बालबच्चाहरू छ लगायतसम्मका घटनाहरू त्यहाँ देखिएका छ।
तर पनि हजुर
अब त्यसलाई चाहिँ छुट्याउनु पर्ने हो, त्यसलाई विश्लेषण गरेर राम्रोसँग छुट्याउने भने यो तथ्याङ्क कम हुन सक्छ।
हजुर
जबरजस्ती करणीका धेरै बाल विवाहका मुद्दाहरू जबरजस्ती करणीमा आएर रोकिएका छन्।
हजुर हजुर
जबरजस्ती करणीमा तिमीहरूले जुन त्यसको चाहिँ मूल्य चुकाउनुपर्छ बाल विवाहको, त्योभन्दा बाल विवाहलाई पनि अब जबरजस्ती करणीमा लैजाने भएको हुनाले त्यो देखिएको हुनाले त्यो संख्या बढिआएको छ। र अहिले भर्खरै केही अदालतहरूले 2-3 वटा जिल्लामा अदालतहरूले बाल विवाहलाई जबरजस्ती लान नमिल्ने भन्ने केही नजिर स्थापना गरेका छन्।
हजुर हजुर
स्थितिमा सुधार हुँदै जाला भन्ने आशा गरौँ।
हजुर। अहिलेलाई चाहिँ यहाँले जुन सञ्चालन गर्नुभएको बाल सुधार गृहमा चाहिँ जबरजस्ती करनी या बाल विवाहको मात्रै हुनुहुन्छ कि यो बाहेक अरू अरूमा संलग्न चोरीमा केही हुन्छ नि शिकार वा?
यो बाहेक सबै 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 जस्तो अब यस विभिन्न अब कानुनले वर्जित गरेका विभिन्न कुराहरूमा अधिकांश चाहिँ जबरजस्ती करणीमा, बाल विवाहमा, कर्तव्य ज्यान, यस्ता यस्तै मुद्दाहरूमा, चोरी, ठगी, लागु औषध जस्ता यस्ता चाहिँ जुन कानुनले वर्जित गरेका छन् यी क्रियाकलापहरूमा संलग्न गरिएका गराइएका बालबालिकाहरूलाई यसरी संरक्षण प्राप्त हुन्छ,
हजुर हजुर हजुर। अब जस्तै बालबालिकाहरूलाई चाहिँ अब 5 वर्ष 8 वर्ष अब कति छ होइन, कानुनले कति समय तोकिदिन्छ त्यो अनुसारको चाहिँ उहाँहरूले सजाय भोग्नुहुन्छ होइन।
तोकिदिन्छ।
त्यो बालगृहमा रहँदा चाहिँ बालबालिकाहरूलाई कुनै सिपमूलक तालिम वा कार्यक्रमहरू दिइन्छ कि दिइँदैन, कस्तो हुन्छ?
हुन्छ। उनीहरूको प्राथमिक कुरा त शिक्षा आर्जन नै हो। त्यो उमेर नै शिक्षा आर्जन गर्ने उमेर हो।
शिक्षा। हजुर
विद्यालयमा निरन्तरता माध्यमिक विद्यालय 11, 12 डिप्लोमा उनीहरूको त्यो वर्षहरू नै त्यो उमेर नै त्यही प्रकारको भएको हुनाले उनीहरूको प्राइम लक्ष्य भनेकै शिक्षा प्राप्त गर्ने, त्यो निरन्तर उपलब्ध गराउने हामीले सत्प्रयास रहन्छ।
हजुर। शिक्षा नै।
यसबाहेक उनीहरूले त्यो शिक्षा प्राप्त गरिसकेपछि समुदायमा स्थापित हुनको लागि र उनीहरू स्वावलम्बी बनुन् भनेर हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर र विभिन्न नेपाल सरकारकै विभिन्न इकाइहरूबाट, निकायहरूबाट उपलब्ध गराएका र मिल्नेसम्मका सुविधाहरू उपलब्ध गराएर उनीहरूलाई तालिमको व्यवस्था पनि गर्दछौँ।
हजुर
युसेड नेपालले केन्द्रमा सञ्चालन गरेकोमा अलि यो तालिमको ग्राउन्ड चाहिँ अलिक ठुलो छ, त्यो धेरै फिल्डहरू उपलब्ध छन् त्यहाँ, जस्तो ड्राइभिङ अथवा यो जेसिबीहरू चलाउने लगायतका कुराहरू, पाक शिक्षा सम्बन्धी, वेटर सम्बन्धी यस्ता विभिन्न कुराहरू छन् र यसमा सहभागी गराउनको निमित्त आवश्यक भएका जुन बालकहरू छन् उनीहरूलाई हामीले उनीहरूको यहाँ बस्नुपर्ने समय सकिएपछि त्यहाँ गएर तालिम प्राप्त गरेर निशुल्क रूपमा प्राप्त गरेर आफ्नो चाहिँ समुदायमा फर्किन, आफ्नो व्यवसायमा फर्किन सक्ने वातावरण बनाउँछौँ।
हजुर हजुर। ए
र यहाँ हामीले आन्तरिक रूपमा पनि विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट त्यो सञ्चालन गरेका छौँ। अहिले भर्खरै पनि त्यहाँ 40 जना विद्यार्थीहरू, हाम्रो 111 जना मध्ये 40 जना छनौट गरेका, छिटै घर जानुपर्ने, जान मिल्ने खालको र त्यसमा इन्ट्रेस्ट हुने 20 जना गरेर एकातिर बारिस्टा र एकातर्फ वेटरको तालिम चाहिँ अहिले एक हप्ता, करिब एक हप्ता भयो, त्यो 2 हप्ता अब 2 महिने तालिम 65 दिनको तालिम सञ्चालन भइरहेको छ।
हजुर
र हामीलाई चाहिँ के आशा लाग्छ भने उनीहरूले त्यहाँ सिकेर गएको कुराहरूले उनीहरूको चाहिँ सामाजिकीकरण र उनको जीवनयापनमा सकारात्मक सहयोग पुर्याउँछ।
हजुर। जीवन परिवर्तन। हजुर। जस्तै बालबालिकाहरू होइन बालगृहमा बसिरहँदाखेरि उहाँहरूको स्वास्थ्यहरूमा पनि केही समस्याहरू आउन सक्ला होइन, अनि स्वास्थ्य उपचारको लागि चाहिँ सङ्घीय सरकार या गण्डकी प्रदेश सरकारको चाहिँ सहयोग रहन्छ कि रहँदैन?
यसमा सहयोग र सद्भाव चाहिँ रहन्छ। नियमित सहयोग गर्ने एउटा चाहिँ इकाइहरू यो स्वास्थ्यसँग अलि चाहिँ हामीले जोड्न सकेका छैनौँ, जोडिएको छैन।
हजुर हजुर
यो जिल्ला कारागारहरूमा स्वास्थ्य टिम नै त्यहाँ उपलब्ध हुन्छ, नर्सहरू रिफर गर्यो भने डाक्टरहरूको समेत उपलब्ध हुन्छ। त्यसै अन्तर्गत त्यहाँ पनि प्राप्त गर्नुपर्ने हो।
हजुर
र हामीले चाहिँ यो जिल्लाका स्वास्थ्य संस्थाहरू, सरकारी गैर सरकारी स्वास्थ्य संस्थाहरूलाई सामाजिक उत्तरदायित्व वहन गर्नको निमित्त त्यो पनि एउटा महत्वपूर्ण क्षेत्र हो भनेर परिचय गराउने कामहरू, प्रयासहरू त गरिरहेका छौँ।
हजुर
र हाम्रो चिनजानको हिसाबले र अन्य आफ्नो दायित्व बोध गर्ने, सामाजिक दायित्व बोध गर्ने संस्थाहरूले त्यहाँ आवधिक रूपले स्वास्थ्य शिविरहरू राख्ने काम गर्नुहुन्छ।
हजुर हजुर
त्यो बाहेक अब यो वडामा जुन हुन्छ स्वास्थ्य इकाइ हुन्छ, त्यो संस्थाले चाहिँ नियमित औषधि उपलब्ध गराउने काम गर्दछ।
हजुर।
र हामीले चाहिँ केही सुविधामा पश्चिमाञ्चल अस्पतालमा पनि समन्वय गरेर उपचार गर्ने गर्छौँ। यो पाटो अझै धेरै सुधार गर्न बाँकी नै छ।
सुधार गर्नुपर्ने बाँकी नै छ। त्यस्तै गरी बालबालिकाको मनोपरामर्शसँग पनि यो विषय जोडिन्छ, किनभने बालबालिकाहरू कुनै न कुनै केही न केही नेपाल सरकारले कसुर गरेको भनी ठहरिएकोमा संलग्न भएर नै आएका हुन्छन् होइन। उनीहरूलाई मनोपरामर्शको पनि त्यतिकै आवश्यकता हुन्छ होला। त्यहाँ चाहिँ व्यवस्था छ कि छैन मनोपरामर्शदाताको?
त्यहाँ छ।
एउटा नियुक्त मनोविमर्शकर्ता साइकोसोसल काउन्सिलर हुनुहुन्छ र उहाँले आउने बित्तिकै उनीहरू सबैसँग जो जो त्यहाँ आउँछन् आउने बित्तिकै एक दिन दुई दिनको अवधिभित्रै उनीहरूको वास्तविक मानसिकतामा के गुज्रिरहेको छ भन्ने कुरा अब उनीहरूसँग गोप्य कोठामै रहेर, किनभने अरू बीचमा उनीहरूले आफ्नो कुराहरू भन्न नसक्लान्, त्यो सुविधा उपलब्ध गराएर उनीहरूलाई चाहिँ कसरी मानसिक रूपले सही तरिकाको सोचाइमा ल्याउन सकिन्छ भन्ने प्रयास हुन्छ र आवधिक रूपले आवश्यक पर्ने सबैलाई नै त्यो सेवा उपलब्ध हुन्छ।
हो त्यो। हजुर। विभिन्न धर्म संस्कृति मान्ने र आएका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर शिक्षा दिनुपर्ने हुन्छ। यो चाहिँ कतिको चुनौतीपूर्ण लाग्छ यहाँलाई?
यो चुनौतीपूर्ण त अवश्य छ, त्यो स्थान र त्यो बालबालिकाको प्रकृति र त्यो क्रियाकलाप सबै चाहिँ व्यवस्थापन गर्नु नै चुनौतीपूर्ण छ। तथापि यो त्यसमा अर्को चाहिँ के छ भने उनीहरूको सिकाइको उमेर भएको हुनाले उनीहरूको मस्तिष्क र उनीहरूको चाहिँ अभ्यास छ, त्यो अभ्यास स्थायी नबसिसकेको अवस्था भएको हुनाले हामीले त्यहाँ उचित तरिकाले उनीहरूलाई गाइड गरेर एउटा निश्चित बाटोमा सामाजिकरणको अभ्यासमा र सिकाइमा लैजान सकेका छौँ, लैजान सक्छौँ।
हजुर।
उनीहरू एउटा निश्चित समुदायभन्दा व्यापक क्षेत्रहरूबाट आउने, धेरै जिल्लाहरूबाट, तराईबाट, हिमाली क्षेत्रबाट, पहाडी भेगबाट, यति विभिन्न भेगका विभिन्न संस्कृति समुदायबाट, विभिन्न धर्मको प्रतिनिधित्व गर्ने समुदायबाट आउने भएको हुनाले उनीहरूलाई सबै ठाउँलाई एकै ठाउँमा राख्दाखेरि सहज त पक्कै पनि छैन।
हो।
उनीहरूले आफ्नो आफ्नो क्रियाकलापहरूको नमुना त्यहाँ देखाइहाल्छन्, त्यो उनीहरूको आफ्नो संस्कृति लिएरै आएका हुन्छन्। तर तिनीहरूलाई समग्रमा लिएर कानुन, विधान, नियम, सुविधाहरूले के कति उपलब्ध हुन्छ त्यो सबैलाई एकै ठाउँमा चाहिँ हामीले सामाजिकीकरणले उनीहरू आपस आपसमा सामाजिकरणको अभ्यास गर्ने वातावरणको सिर्जना हामी चाहिँ गर्ने प्रयास गर्छौँ।
हजुर। अब जस्तै बालबालिका बालबालिका बीच पनि द्वन्द्वहरू पनि भइरहेको हुन्छ होला है, कतिपय देखिन्छ, कतिपय भित्रभित्र नै एकअर्काप्रति रिस गर्ने, उमेरै त्यस्तो हुन्छ नि त, रिस गर्ने, डाहा गर्ने, त्यस्तो
हुन्छ। उनीहरू त्यस्तो हुन्छ, उनीहरू आपसमा ग्रुपिजम गर्ने, ग्रुप बनाउने, अनि यताको उताको भन्ने, पुरानो नयाँ भन्ने, अथवा चाहिँ उनीहरूमा के हुन्छ भने हुन त त्यो उमेर सबैको त्यस्तै हो, हामीले पनि त्यो क्रस गरेका हौँ।
भन्ने। हजुर, त्यस्तै पार गर्दै आयो।
सानो कुराले ठुलो रिस उठ्ने, झटङ्ग रिसाउने, त्यो रिसाइसकेपछि त्यो रिसको त्यसको चाहिँ रिजल्ट के हुन्छ भन्ने एनालाइसिस नगरिकन क्रियाकलापमा उत्रने, त्यो उनीहरूको उमेर पनि हो।
हजुर
र खास गरी अब त्यो रिसको झड्कालाई, त्यो चाहिँ आफ्नो प्राइम विचारलाई उनीहरूले कन्ट्रोल गर्न नसकेका कारणहरूले नै त्यस्ता गतिविधिहरूमा संलग्न भएका हुन्छन्।
हजुर
उनीहरूले आफू सेल्फ एनालाइसिस त गर्न सक्ने अवस्था हुँदैन। त्यो कुरालाई अब चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ, उनीहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ।
हजुर
विभिन्न संस्थाहरूका सिनियर व्यक्तिहरूबाट, विद्वान व्यक्तित्वहरूबाट, सामाजिक व्यक्तित्वहरूबाट उनीहरूलाई प्रशिक्षण गराउने त्यो गर्छौँ। जस्तो कुनै व्यक्ति एउटा दो बाटोमा गयो, त्यो बाटोमा गएर बाटो कुन हो भनेर अल्झिएको बेलामा एउटा बाटो मात्रै देखाइदियो भनेर त्यो बाटो गयो हिँड्ने त उसले आफै हो बाटो, त्यो विश्वास गर्यो, त्यो भनिदिने मान्छेको विश्वास गर्यो भने त त्यो तत्कालको पाइलादेखिबाटै ऊ सुबाटोमा लागिहाल्छ।
हजुर
एकजनाले भनेको विश्वास मानेन हो कि होइन भन्न लाग्यो भने दुईजना तिनजनाले भन्दाखेरि त सबैले भन्दा त ऊ त्यो बाटोमा जान उसको चाहिँ मानसिकता बन्दछ। त्यसरी उसले चाहिँ सुमार्ग प्राप्त गर्दछ।
हजुर हजुर। यो बाल सुधार गृह जुन सारङकोटमा सञ्चालित छ होइन, यो कति वर्ष भयो अहिले सारङकोटमा सञ्चालित?
यो स्थापना 2068 सालमा भएको हो र विद्यालय सामुदायिक विद्यालय स्थापना भएको 2072 सालमा हो।
हजुर हजुर
बीचमा पनि पठन पाठन क्रियाकलापहरू अन्य विद्यालयहरूसँग समन्वय गरेर चलिरहेको थियो र मैले त्यहाँ कार्य गरेको नि 2072 सालदेखिबाटै हो।
हजुर हजुर
भर्खरै त्यसको नमुना मात्रै प्रादुर्भाव भएको थियो र अहिले चाहिँ राम्रो विद्यालयको रूपमा स्थापित भइसकेको छ।
स्थापित। हजुर हजुर। त्यहाँबाट सिकेका कुराहरूको चाहिँ राम्रो प्रभाव कसरी पारिरहेका छन् होइन, यहाँहरूले अनुगमन मूल्याङ्कन गर्छु भनिरहँदाखेरि
हामी गर्छौँ उनीहरूको निश्चित समयसम्म। उनीहरू समुदायमा समायोजन भइसक्यो भनेपछि निरन्तर गर्नुपर्ने हुँदैन। सुरुमा कसरी समायोजन भएका छौँ भन्ने चाहिँ हामीले अनुगमन गर्छौँ।
कति राम्रा काम गरेका उदाहरणहरू पनि होलान् नि त।
त्यहाँबाट गएका बालकहरू अब कति वैदेशिक रोजगारमा गएका छन् र त्यहाँबाट हामीलाई अझै पनि सम्पर्क गर्छन्। धेरै मानिसहरू नेपाल सरकारको सुरक्षा सेवामा समेत संलग्न भएका छन्, जस्तो नेपाल प्रहरीमा, नेपाल आर्मीमा अनि अरू चाहिँ प्राइभेट कम्पनीहरूमा चाहिँ काम गरिरहेका छन्।
हजुर
धेरैले आफ्नो चाहिँ स्वरोजगारको सिलसिलामा पनि काम गरिरहेका छन्। केही सीमित मात्रामा फेरि फर्केर आउने पनि हुन्छ। त्यो सबैको चाहिँ अब पूर्ण औषधि त त्यहाँ छैन, त्यो चाहिँ हामीले प्रयास गर्ने हो।
छैन, पक्कै एउटा सुरक्षा दिने ठाउँ हो होइन, शिक्षा दिने थलो हो।
शिक्षा दिने, सिकाउने, उनीहरूलाई चाहिँ उनीहरूको सोचाइ परिमार्जित गरिदिने, सामाजिकरणका अभ्यासहरूमा लैजाने हाम्रो प्रयास हुन्छ।
हजुर हजुर
त्यसमा सबैले 100% नै सिक्छन् र सबै सही चाहिँ नै हुन्छन् भन्न सकिँदैन, केही पटक दोहोरिएर पनि आएका छन् र दोहोरिएर आएका व्यक्तिहरूलाई पनि हामी त्यही नै प्रयास गर्छौँ र अब कालान्तरमा ऊ पनि सुध्रला भन्ने आशा गर्ने हो।
हुन्छन् भन्ने। हजुर हजुर हजुर। जस्तै अब आर्थिक सहयोग चाहिँ कसको रहन्छ?
आर्थिक सहयोग भनेको अब के को लागि आर्थिक सहयोग भन्ने हुन्छ?
प्रदेश सरकार बालबालिकाको समग्र हित प्रवर्धनको लागि भन्ने कुरामा
समग्र हित परिवर्तन भनेको उनीहरूले नियमित खाद्यान्नको आपूर्ति कारागार ऐन अन्तर्गत गृह मन्त्रालयले गर्ने भयो, आवासको व्यवस्था चाहिँ त्यहाँबाट हुने भयो, अरू निर्माणका कुराहरू संख्या बढ्दै जाँदा निर्माणका कुराहरू आवश्यकता हुन्छन्।
खाद्यान्न। हजुर हजुर
हामीलाई चाहिँ खानेपानी लगायतका अन्य निर्माणहरूका कुरामा गण्डकी प्रदेश सरकारले पनि अहिले राम्रोसँग समन्वय गरेर त्यहाँ यस्तो आवश्यकताको क्षेत्र छ भन्ने पहिचान गरेर सेवाहरू उपलब्ध गराएको छ। स्थानीय सरकारले र यो पालिकाले पनि पोखरा महानगरपालिकाको तर्फबाट पनि हामीलाई चाहिँ सेवा सुविधाहरू सीमित मात्रामा उपलब्ध गराउनु भएको छ र ती सबैलाई ब्यालेन्सिङ गरेर हामीले चाहिँ काम गरिरहेका छौँ।
हजुर। हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आएका छौँ होइन। अन्तिममा यहाँले यो बाल सुधार गृहलाई व्यवस्थित गर्नको लागि चाहिँ गण्डकी प्रदेश सरकार लगायत संघीय सरकारले नै भनौँ न होइन, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ अझै राम्रो हुनको लागि? वास्तविक बालबालिकाको अवस्था त्यहाँ नजिक बसेर हेर्नु भएको छ, यसले गर्दा सरकारको तर्फबाट चाहिँ के भइदियो भने चाहिँ अझै राम्रो हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
यसमा दुई तीनवटा कुरा महत्त्वपूर्णहरू हुन्छन्। एउटा कुरो त्यहाँ आइसकेपछि उनीहरूलाई कसरी सामाजिकीकरणमा लैजाने र उनीहरूलाई सेवा सुविधा कसरी बढाउने, सिक्न सहज कसरी बनाउने भन्ने कुरा हुन्छ।
हजुर
यसमा सबै सम्बन्धित सामाजिक र सरकारी संस्थाहरूले आफ्नो उत्तरदायित्व पूरा गर्दाखेरि त्यो चाहिँ कार्य सम्पन्न हुन्छ। यसमा अर्को अप्रत्यक्ष नदेखिएको पाटो के छ भने अहिले अबको समयमा यो मूल्याङ्कन काम गर्नुपर्ने बेला भइसकेको छ। म केही 1-2 हप्ता अगाडि एउटा चाहिँ वडा कार्यालयमा पुगेको थिएँ र त्यहाँ त्यो जन्म दर्ता गर्ने क्रममा गत 2 वर्षभन्दा अगाडि 140वटा 3 महिनाको बिचमा 140वटा 50वटा जन्म दर्ता हुने गरेको जुन वडा छ त्यो वडामा अहिलेका जन्म दर्ता भनेको तपाईँको 22-25वटा 30वटा मात्रै जन्म दर्ता भएको छ। यसको मतलब त्यो जुन बालकहरू बच्चाहरू जन्माउने, बालबालिका जन्माउने दर छ त्यो वात्तै घटेर तल आएको छ। त्यसको अब सकारात्मक नकारात्मक असर राज्यले भोलि 8-10 वर्षमा चाहिँ त्यो देख्नुपर्छ।
पाउँछ। हजुर
मैले यहाँ के भन्न खोजेँ भने अहिलेको जुन सीमित जन्मदरको कुरा छ त्यो जन्मदर बच्चाहरू जन्मिसकेपछि सरकारको स्थानीय तहको तर्फबाट सुविधाहरू त्यहाँ उपलब्ध हुन्छन्, जन्मदा सुत्केरी खर्च लगायतका कुराहरूबाट त्यहाँ सुरुवात हुन्छन्।
हजुर हजुर
तर बीचमा कुन परिवेशमा र कुन प्यारेन्टिङमा, कुन अभिभावकत्वमा हुर्किएको छ, कुन समुदायमा कसरी हुर्किएको छ भन्ने कुराको मूल्याङ्कन गर्ने कुनै पनि संस्थाले गर्दैन। बच्चा 3 वर्षको भयो, 3 वर्षको भएपछि उसलाई कुन खोपको आवश्यकता छ भन्ने कुरा त सरकारले पहिचान गर्छ, उपलब्ध गराउँछ। तर उस कुन परिवारमा कस्तो तरिकाले उसले कुन संस्कार सिक्दै हुर्केको छ भनेर अनुगमन गरिरहेको छैन। त्यो अनुगमन गरेर ऊ यदि गलत संस्कारमा सिकेको रहेछ, बसेको रहेछ, उसले सिक्नुपर्ने कुराहरू त्यहाँ अभाव छ, उसको परिवारमा समुदायमा अभाव छ, अथवा त्यहाँ त्यस्ता सामाजिक संस्थाहरूले साना बालबालिकाहरूलाई असर पारिरहेका छन्, तिनीहरूको मानसिकता यसरी चाहिँ नकारात्मक रूपले विकास भएको छ, सकारात्मक रूपले विकास भएको छ भनेर मूल्याङ्कन गर्ने एउटा इकाइ गठन गरेर सरकारको पहुँच बालबालिकाको हुर्किने क्षेत्रसम्म पुर्याउनु पर्ने अहिलेको चाहिँ अब भावी आवश्यकता हो। यो पुर्याउन सकियो भने धेरै यस्ता बालबालिकाहरू जो चाहिँ राम्रो अभिभावकत्व प्राप्त गरेका छैनन् उनीहरूलाई सुनिश्चित बाटोमा राज्यका कर्णधार बनाएर विकास गर्न सकिन्छ भन्ने मेरो धारणा छ।
गरे। हजुर हजुर। हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। रेडियो नेपाल पोखरालाई पनि हार्दिक धन्यवाद हाम्रो बाल सुधारको तर्फबाट।
हुन्छ, धन्यवाद।
अबको क्रममा राख्दैछौ केही सन्देशमूलक सामग्रीहरू। सर,
कविता, तिमीले के भन्न खोजेको? धक नमानी भन न।
सुनिताको विवाहको तयारी भइरहेको छ कि सर, त्यही भएर नि।
किन त्यस्तो गरेको होला त?
के गर्नु सर, अब प्रहरीलाई खबर गर्ने त?
सुनिताको परिवारलाई सम्झाउने र प्रहरीलाई पनि खबर गर्ने। उहाँहरूलाई 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन भन्ने कुरा थाहा छैन कि क्या हो? एकचोटि सम्झाउँ, नमाने प्रहरीलाई खबर गरौँ। 20 वर्ष नपुगी विवाह गरेमा बाल विवाह हुन्छ। यस्तो विवाह गैर कानुनी विवाह हुन्छ। विवाह गराउनेलाई कानुन बमोजिम कारबाही पनि त हुन्छ। बाल विवाह कानुनी अपराध हो।
बाल विवाह कानुनी अपराध हो, यसलाई आजैबाट रोकौं।
यसलाई आजैबाट रोकौं।
शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न दिउँ।
छोराछोरी बराबरी मान्न थालिदिउँ।
रेडियो नेपाल पोखराद्वारा जनहितमा जारी सन्देश।
सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि।
गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आउँदो हिउँदे अधिवेशनमा गण्डकी प्रदेशमा मगर भाषा र गुरुङ भाषालाई प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि गहन रूपमा छलफल गरी प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धी ऐन ल्याउने बताउनु भएको छ। गण्डकी प्रदेशको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयले शनिबार पोखरामा आयोजना गरेको उक्त विधेयकको मस्यौदामाथि छलफल गर्न आयोजित कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले मगर गुरुङ समुदायबाट एकीकृत ढंगबाट सुझाव आएको खण्डमा हिउँदे अधिवेशनमै सरकारी कामकाजको भाषा सम्बन्धी ऐन ल्याइने बताउनु भएको हो। मगर र गुरुङ समुदायका विभिन्न संघ संस्थाहरूमा लिपि, भाषा लगायतका विषयमा केही विवाद भएकोले त्यसको अन्त्य गरी समयमै आवश्यक सुझाव दिन उहाँले आग्रह गर्नुभयो। मगर र गुरुङ समुदायको लागि आवश्यक छलफल गर्नु परेको खण्डमा आफ्नो समुदायमा वृहत छलफल गरी निष्कर्षमा बुँदागत रूपमा समेट्नुपर्ने विषयवस्तु पेश गर्न मुख्यमन्त्री पाण्डेले प्रदेशवासीलाई आग्रह गर्नुभयो। यदि लिपिमा अन्यलता हुने र विवादित भए आफूहरूले चाहेर पनि समयमै सरकारी कामकाजको भाषा सम्बन्धी ऐन ल्याउन नसक्ने समेत जनाउनु भएको छ। उक्त ऐन नआएसम्म मगर र गुरुङ समुदायको भाषा सम्बन्धी प्रदेश सरकारले चाहेर पनि धेरै काम गर्न नसक्ने उहाँको तर्क थियो। उक्त ऐनलाई टेकेरै नियमावली आउने, जसमा दण्ड सजाय, आवश्यकता अनुसार भाषा प्रतिष्ठान, पाठ्यपुस्तक पठन पाठन लगायतका विषयमा प्रश्न हुने मुख्यमन्त्री पाण्डेको भनाइरहेको थियो। गण्डकी प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने मगर भाषा र गुरुङ भाषाको संरक्षण, सम्वर्धन र विकास गरी सरकारी कामकाजलाई सरल र सहज बनाउन सरकारी वा सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा जनताको सहज पहुँच र प्रत्याभूतिलाई अभिवृद्धि गरी बहुजातीय र बहुभाषिक विविधतामा एकता र सामाजिक न्याय कायम गर्न उक्त भाषालाई पहिलो चरणमा कामकाजी भाषाको रूपमा ऐन बनाउने तयारी भएको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले बताउनुभयो। तनहुँको किसानले यस वर्ष सुन्तला बिक्रीबाट रु 42 करोड़ 50 लाखको आमदानी गरेका छन्। जिल्लामा गत वर्ष रु 30 करोड़ बराबरको सुन्तला बिक्री भएको थियो। कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष सुन्तलाको उत्पादन पनि बढेको छ। यस वर्ष 1657 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएकामा 968 हेक्टर क्षेत्रफलबाट सुन्तला उत्पादन भएको केन्द्रका सूचना अधिकारी किरण परियारले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष 5831 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। गत वर्ष जिल्लामा 3750 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। परियारका अनुसार देवघाट, शुक्ला गण्डकी र म्याग्दे गाउँपालिकामा सुन्तलाको उत्पादन राम्रो छ। म्याग्दे गाउँपालिका 3 उमा चोकका सुकनारायण श्रेष्ठले यस वर्ष सुन्तला बिक्री गरी रु 70 लाख आमदानी गर्नुभयो। देवघाट गाउँपालिका 3 का लुङ्रिङमा एकै घरबाट रु 20 लाखसम्मको सुन्तला बिक्री भएको छ। किसान भीमबहादुर राणाले यस वर्ष यस ओडाबाट रु 3 करोड़ भन्दा बढ़ीको सुन्तला बिक्री भइसकेको जानकारी दिनुभयो। विगतमा अन्नबाली राम्रो नहुँदा चिन्तामा परेका किसान पछिल्ला वर्षमा सुन्तलाले राम्रो आमदानी दिन थालेपछि खुशी भएको किसान प्रेम थापाले बताउनुभयो। निशीखोला गाउँपालिका 2 कानले चौहुरका आमा समूहमा 30 देखि 35 वर्ष उमेर समूहका आमाहरू आबद्ध छन्। उनीहरू गाउँमा बाल विवाह न्यूनीकरण, महिलाको स्वास्थ्य लगायत विषयमा नियमित छलफल गर्दछन्। यस आमा समूहमा आबद्ध अधिकांशले 16 देखि 18 वर्षमा विवाह गरेका हुन्। बाल विवाह गरेका उनीहरूले आगामी दिनमा अरूले बाल विवाह नगरून् भनेर पनि मासिक रूपमा गाउँमा कसैको उमेर नपुगी विवाह भए नभएको विषयमा छलफल गर्ने गरेको आमा समूहकी अध्यक्ष शोभा कुँवरले बताउनुभयो। आमा समूहले नियमित गर्भ परीक्षणलाई प्राथमिकतामा राखेको छ। पूर्ण खोपयुक्त वडा बनाउन पहल गरेको छ, तर खोप क्लिनिक निशी खोला पारी भएकाले नजिकमा पुल नहुँदा सास्ती भएको गुनासो उनीहरूको छ। क्लिनिक खोला पारी हुँदा वर्षातको समयमा खोला तर्न नसकिने हुँदा आमाहरू गर्भजाँच गर्न नजाने जोखिम मोलेरै घरमा बस्ने गरेका छन्। क्लिनिक कान्ले चौरमा पनि स्थापना गर्नुपर्ने उनीहरूको माग छ। उत्तरी गोर्खाका मनासुलु क्षेत्रमा अंग्रेजी वर्ष सन् 2024मा झण्डै 11,000 विदेशी पर्यटक पुगेका छन्।
मानासुलु संरक्षण क्षेत्र आयोजनाको फिल्ड कार्यालय फिलिमका अनुसार सन् 2024मा उक्त क्षेत्रमा 10,605 जना विदेशी पर्यटक पुगेको जानकारी दिएको हो। कार्यालयका संरक्षण अधिकृत एवं सूचना अधिकारी भुवन राज ओझाका अनुसार यो अहिलेसम्मकै सर्वाधिक पर्यटकको संख्या हो। सो क्षेत्रमा अघिल्लो वर्ष सन् 1923मा 9,177 जना विदेशी पर्यटकले यात्रा गरेका थिए। सूचना अधिकारी ओझाले दिएको जानकारी अनुसार सन् 2024मा सबैभन्दा बढी तेस्रो मुलुकबाट आएको छ भने सबैभन्दा कम सार्कबाट आएको देखिन्छ।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र गोविन्द पाठक र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।